ग्यालेक्सी टेलिभिजनका चर्चित पत्रकार रवि लामिछानेले राजनीतिमा प्रवेश गरेको घोषणा गर्दै ग्यालेक्सी टेलिभिजन छाडेका छन्। टेलिभिजनले उनको आजै विदाई समारोह आयोजना पनि गरेको छ। विदाई समारोहमा रवि लामिछानेले अब आफू राजनीतिमा प्रवेश गर्ने बताएका हुन्। उनले काठमाडौंबाट चुनाव लड्ने घोषणा गरे पनि क्षेत्र नम्बर नखुलाएको विदाई समारोहमा सहभागी टेलिभिजनका एक कर्मचारीले जानकारी दिए। आज राति आफ्नो अन्तिम कार्यक्रम सिधा कुरा प्रसारण हुने जानकारी पनि लामिछानेले दिएका छन्। उनले आफू भावनात्मक रूपमा टेलिभिजनसँग साथमै रहने बताएको ती कर्मचारीले जानकारी दिए। यसअघि स्थानीय निर्वाचनबाट स्वतन्त्र उम्मेद्वार काठमाडौँ महानगरपालिकामा बालेन शाह, धरान उपमहानगरपालिकामा हर्क साम्पाङ र धनगढी उपमहानगरपालिकामा गोपी हमाल विजयी भइसकेका छन्। ग्यालेक्सी टेलिभिजनका चर्चित पत्रकार रवि लामिछानेले राजनीतिमा प्रवेश गरेको घोषणा गर्दै ग्यालेक्सी टेलिभिजन छाडेका छन्। टेलिभिजनले उनको आजै विदाई समारोह आयोजना पनि गरेको छ। विदाई समारोहमा रवि लामिछानेले अब आफू राजनीतिमा प्रवेश गर्ने बताएका हुन्। उनले काठमाडौंबाट चुनाव लड्ने घोषणा गरे पनि क्षेत्र नम्बर नखुलाएको विदाई समारोहमा सहभागी टेलिभिजनका एक कर्मचारीले जानकारी दिए। आज राति आफ्नो अन्तिम कार्यक्रम सिधा कुरा प्रसारण हुने जानकारी पनि लामिछानेले दिएका छन्। उनले आफू भावनात्मक रूपमा टेलिभिजनसँग साथमै रहने बताएको ती कर्मचारीले जानकारी दिए। यसअघि स्थानीय निर्वाचनबाट स्वतन्त्र उम्मेद्वार काठमाडौँ महानगरपालिकामा बालेन शाह, धरान उपमहानगरपालिकामा हर्क साम्पाङ र धनगढी उपमहानगरपालिकामा गोपी हमाल विजयी भइसकेका छन्।